1000 चोटि उठाउनुपर्छ बालकलाई।
Good morning.
जिते ए शक्तियान बुबु खै भन्दै त उठेर यता के के गर्नु छ गर्दैन, छिटो धुपाती गरेर सुतेको सुतेको लडाइराख्छ हौ।
लडाइराख्छ हौ।
यत्तिको छोरा पाउनु भयो भने त नि के को टेन्सन लिनुहुन्छ हौ?
अँ त, सुतेर अघि बढ्ने छोरा।
के खाजा?
के छ र खानु खाजा? थरथरे लागिसक्यो।
ल म लिएर आइहालेँ त्यो कुदेर।
धुपाती गर पहिला।
लिएर आइहालेँ खाजा। पहिला दुबाटी अनि म
दाइले सघाउँदा सघाउनु भाउजू उठ्दैन त भन्दै रिसाउँदैछ।
थरथरी मेटाइदिइहाल्ने। म चाहिँ उठ्नै पर्ने, म उठिनँ भने चाहिँ के मान्छेलाई के पातै गुए नहुने छिमेकीहरूलाई।
अब सबैजनाले हराङ हुरुङ गर्नुपर्छ नि त हौ, यहाँ अनि ढिलो हुँदैन त अहिले।
अले सुड्डीलाई
ल्याएको छ भनेपछि त सबैले हातेपाते गर्नुपर्छ नि त हौ भाइ।
हराङ हुरुङ
ऊ खड्के नखाने अरे नआउने अरे, अनि अब दुईजना दाजुहरूले मात्र कहिले सक्छ अनि?
किन नखाने अरे? यत्रो छ
यत्रो छ र त तिमी सुतिरहेको छौ त।
नाटक धेरै सुड्डीलाई के नखाने अरे खड्केले?
सबैले मिलेर गरेपछि मिलेरै आउनुपर्छ नि त। ऊ हिजो आमाले भन्दै थियो खसीको मासु खायो अरे।
अनि उयो श्याम, हाम्रो श्याम सोल्टी
ऊ भए त बिहानै आउँथ्यो नि बिचरा, रिजर्भ गएर बुबु मेरो भाग राखिदिनु है भन्दै।
पानी उमालेको
पानी उम्लिसक्यो, काट्ने मान्छे नभएर त्यहाँ दाजुलाई यहाँ फोन आएको आएछ, बिहानै इटरी पुग्नुपर्ने।
अनि कसले काट्छ त अनि? ए अनि राख, त्यस्तै सबै नभ्याउने अनि राख्ने नि त, भरे भोलि काट्दा भइगयो त।
भरे भोलि चाहिँ काट्छ त्यही ल्याइसकेपछि। एकजनाले नभ्याए पो नभ्याउँदा अनि अरूलाई खानु मन लाग्छ।
एकजना मात्रै सबै नभ्याउने भएपछि अनि कस्तो एकजना मात्रै कसले गर्नु त अनि? को काट्ने हुनु पऱ्यो नि त मेन चाहिँ पहिला।
गरिदिए काटिदिएको भए त भइहाल्थ्यो।
त्यो त काट्ने हो भने त पिल्छाउनु मलाई पिल्छाउनु त कति टाइम लाग्छ र हौ?
काट्ने नभएर त त्यहाँ खड्के लाग्छ नि, खसी त सुँगुर जस्तो होइन।
ए सुँगुर जस्तो होइन, सुँगुरभन्दा छिटो पिल्सिन्छ खसी बाख्राहरू।
भुत्ला जानु मान्दैन हौ, भुत्लै भुत्ला हुन्छ।
कसले भुवनको बाबाले हान्ने रे?
बोलाउनु गएको भाइ
म हानिदेऊ?
एउटा
ओ विजय सोल्टी गुड मर्निङ। के छ हौ विजय सोल्टी, के गर्दै हुनुहुन्छ हौ तपाईँ यार सोल्टी यार?
के गर्नु सोल्टी, बिहान बिहानै जिम गर्दैछु।
अहिलेको युवा भएर यस्तो पिना कुटिरहेको छ सोल्टी।
के गर्नु सोल्टी, अब बिहान बिहानै जिम गर्नु पर्छ नि त।
खसी हान्दिनँ गएर ड्याङ के ड्याङ
पैसा तिरेर जिममा जानुभन्दा त यसले पनि बडी फुलिहाल्छ।
सोल्टी, खसी हान्दिनँ गएर ड्याङ के ड्याङ एक छप हान्न त।
हजुर। पाप लाग्छ हौ सोल्टी।
अनि सोल्टी, सोल्टी
हजुर।
अहिलेसम्म राउटै नै छ कि भइसक्यो काम?
के
छैन हौ बनेको सोल्टी काम।
राउटै नै हो?
हो
ए
यो
भनौँ न, मतलब
के भएन, के काम भएन
हाम्रो कामै सोल्टी आधी कोल्चे काम भयो।
हो र?
खै जाँठो भयो, पढ भन्दा पढिनस्।
फाइनलमा पुगेर पास हुन आँटेको थिएँ, मलाई फेल गरिदियो। सक्यो। फाइनलमा फाइनल बदली नत्र अस्ति नै म पास हुन्थेँ।
सर्टिफिकेट खोजेको खोजेन।
ल साथीहरू, अब हाम्रो चाहिँ यहाँनिर हामीले शिकार लिएको छौँ। अब शिकार बनिँदैछ, तर शिकार मार हान्ने मान्छे नभएर यहाँ, तर म हानिदिन्छु भनेको हाम्रो। ए फेरि म एकै दाहिने हातले हानिदिन्छु। खोइ देखाउनु।
यसको जगट्टा हेर्दा पनि मलाई पो चिलाएर घाँटी सबै आइजान्छ हौ।
पाउनु भएको छ त यत्तिको छोरा अनि?
गयो।
हँ? यत्तिको छोरा पाउनु भएको छ त अनि के नि तपाईँलाई के गुनासो हो यत्तिको ह्यान्डसम छोरामा?
खै अहिले त्यो खुकुरीले काटिदिन्छु कपाल।
के मेरो आमा अहिले यहाँ कहाँ गयो? मैले खाजा ल्याइदिइसकेँ। ए यता पो हुनुहुँदो रहेछ। यसले ऊ हेर ल्याइदिएपछि चाहिँ अब उता राख भन्छ।
उता राख न।
अघिसम्म चाहिँ थरथरे लाग्यो।
यहाँ एक्सर्साइज गर्दैछु,
ए अघिसम्म चाहिँ थरथरे लाग्यो भन्दै त।
पानी खाएँ नि।
लु लु यसो यसो थरथरे मेटाइहाल्नु त, लु छिटो।
यहाँ राख न।
लु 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 छिटो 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 उठेर छिटो थरथरे मेटाइहाल्नुपर्छ। छिटो उठी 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 नानी उठी।
छोडाइ यहाँ टेक्नुपर्छ, त्यतिकै उठ्नु सक्छु म।
ए ए ए अँ मोनु टोइलेट
आठालाई अहिले अहिले
ल ल भयो भयो।
एक लाता दिउराउँछु होला ऊ बरु।
लु लु छिटो छिटो खाइहाल्नु न, थरथरे हराउँछ। लु छिटो छिटो आमा टोइले आमा टोइले टोइले बाबुले
तेरो कन्डोले
तेरो कन्डोले।
बाबुले हेर न के बोलेको, अचम्म लाग्छ। यस्तो पनि हुन्छ।
के को टल्ले टल्ले भनिराख्नु।
ल साथीहरू, मैले चाहिँ आमालाई खाजा हतार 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 लिएर आइहालेँ दाइको बाडी लगाएर। अब म चाहिँ धुबाती गर्छु अनि जान्छु माथिल्लो घरतिर, यहाँ काम छ हाम्रो।
त्यो फेल मार त
मेरो आमाले खाजा पनि खाइसक्नुभयो। अब मेरी आमाको थरथरे हट्छ 100%, किनभने मेरी आमालाई सुगर छ साथीहरू, त्यही भएर हो। र मैले धुबाती पनि गरिसकेँ।
म त पाँच जग्गा अलिक लुत्तै
धुबाती गरिसकेको नसकेको चाहिँ यहाँबाट थाहा हुन्छ साथीहरू, यहाँबाट। ल के अरे, ए किन तताएर आउनु पऱ्यो बिहान गर्मीमा?
पाँच जग्गा खान खान पनि तातो
गर्मीमा हेट, गर्मीमा तातो पानी खानु हुँदैन। यति भयो मेरो खाजा भयो। ल म गएँ। ल हजुर, हामी चाहिँ त्यहाँ सिकार बनाउँदैछौँ सानो भाउजूहरूकोमा सिकार बनाउनु लाग्यो साथीहरू। के पो चाहिँ यहाँ चाहिँ सिकार बन्दैछ। यहाँ हामी चाहिँ गिद्धहरू सबैजना,
खोइ त्यो आमा भोलि निकाल्ने बाल्टी ल्याउ न भाँडा।
तर यहाँ तल चाहिँ नदेखाउँ किनभने कपिराइट हान्छ, ए डेन्जर जोनमा राख्छ हाम्रो च्यानललाई भरे।
ऊ त बाटी लिएर
त्यही भएर काटमारको छ भने चाहिँ भिडियोहरू पोस्ट नगर्नु होला। हाम्रो युट्युब च्यानल चलाउने साथीभाइहरूले
कति राम्रो नि छुन कलेजो त निरो।
कस्तो दामी।
काटमारको भिडियोहरू अनि ब्लड जन्ने भिडियो भनौँ न,
ऊ त्यहाँ आन्द्रा भुँडी हाल्नु
के हो
ब्लडहरू देखेको भिडियोहरू नलाउनु होला।
त्यो उयो हौ
के भन्छ फेरि
समाउनु त कहाँ भागेको किडनी हो त।
उयो भोक के पो मुत
मुत
ए
तिनीहरूले हामीले बोली पठायो।
बेल।
मुत हो त्यो,
मुत हो
सोल्टी के छ नि,
सानो छ त।
ठिक छ।
ठिक छ नि सोल्टी होइन? ल बधाई छ।
ए यिनीहरूको यो यस्तो त फियो चाहिँ सानो हुँदो रहेछ नि,
कति क्लियर छ
सुँगुरहरूको जस्तो हुँदैन क्या,
तर कञ्चन क्या निरोगी खालको। त्यो त अलिक कस्तो हुन्छ नि त गर्नु।
थुक्का अघि नफोडी नै म यो आन्द्रा सल्ल केलाइदिन्थेँ नि यिनीहरू।
नखोरिने किन?
मजाले आउँछ क्या।
कला छ नि त अनि बाबुसँग।
ए हो, ऊ त्यो बाटोमा।
यता यता यता।
भाउजू हजुर
ए हो,
आन्द्राभुँडी धोइसक्यो?
आज त गोस लाइन पो भएको छ। के अरे गोस के भन्छ गोस उयो गर्नु
गोस लाइन भएको छ अरे आज। आज चाहिँ हाम्रो सोल्टी गोस लाइन भएको छ अरे साथीहरू, गोस लाइन।
के भन्छ यस्तो गोस गोस
गोस लाइन भएको छ आज। ल तान्नु तान्नु जाऊँ कि जाऊँ।
ल टिपिहाल्नु।
ल यो दिदीलाई माथि पठाइदियो।
हो त्यो लगाइदिनु न,
यो के गर्नु?
यो दिदीलाई
यो
त्यो खानु नि अनि
लैजा
यसमा हाल्दै जिते माथि
त्यो कान नखाने कहाँ खाएको बनाएर खा।
कान खान्छ होला नि,
आमा यो त यो तानिहाल्नु लु।
तान्नु नि।
सन्तोषीको पार्टीले त नि
रुवाउनै पऱ्यो,
रुवाउँछ नि के हो, पानी पो पर्ला जस्तो छ त।
भिजाउँदै रुवाउँदै गर्ने।
भाउजू साथी त्यो उयो के होइन, त्यो याङबेन भनेको के हो, झ्याउ भनेको के हो भनिदिनु त। एकजना हाम्रो साथीले कमेन्ट्समा लेख्नुभएको थियो, यो झ्याउ भनेको याङबेन भनेको चाहिँ के हो मैले बुझिनँ भन्नुभएको छ क्या।
अब झ्याउ भनेको झ्याउ हो, याङमेन भनेको लिम्बू भाषाबाट भन्छ होइन, याङमेन भनेको भाषाबाट भनेको, लिम्बू भाषाबाट।
झ्याउको झ्याउ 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 चाहिँ कस्तो हुन्छ, के हो त्यो चाहिँ भन्नु न।
झ्याउ भनेको त रुखमा टाँसिएर फल्नेलाई फल्ने हो क्या, त्यो झ्याउ भनेको त्यही हो।
त्यो चाहिँ तितो,
राई लिम्बूले हो भने बुझिहाल्नुहुन्छ। अब छेत्री बाहुन तामाङ गुरुङ दाई भाइ हो भने बुझ्नु हुँदैन, त्यो त्यही हो।
त्यो चाहिँ तितो तितो पनि हुन्छ होइन, तर मिठो चाहिँ बवाल मिठो हुन्छ है फेरि।
मिठो हुन्छ लिम्बूको, खास गरी यो लिम्बूको उयो हो क्या, लिम्बू जातिले खान्छ त्यो।
लिम्बूको के
अब जस्तै अब परिकार, अब जस्तै नेवारको त्यो उयो भन्छ नि क्वाटी के के भन्छ नि, त्यस्तै हो क्या यो।
लिम्बू जातिले खाने परिकार भनौँ न एउटा।
ल ल, हाम्रो झ्याउको झ्याउ भनेको चाहिँ त्यो है साथीहरू। झ्याउ भनेको चाहिँ जस्तै रुखतिर पाउँछ, पाहाडतिर अलि अलिक लेक लेकतिर पाउँछ। अनि त्यो रुखमा टाँसेर बसेको हुन्छ, त्यसलाई चाहिँ उक्काएर लिएर घरमा लिएर टक्क हल्का सुकाएर सफा गरेर मासुमा लाएर खाँदा चाहिँ तितो तितो पनि हुन्छ।
के हौ?
झ्याउ क्या, झ्याउ भने के हो भन्दै हुनुहुन्थ्यो र नि। मिठो चाहिँ एकदम मिठो हुन्छ मासुमा, एकचोटि ट्राई गर्नु होला तपाईँहरू पनि। ल हाम्रो सिकारको काम भइसक्यो आज, सिकार ढाल्ने काम।
ए अदुवा लसुन पिन न हौ,
अदुवा लसुन हो त पिन्नै पर्ने,
नपिनी त अनि मिठो हुन्छ त।
मिठो नहोला, मिट मसला लाउँदा मिठो हुँदैन।
मसला लाउँदिनँ है म, जिरा पिन्दै गरेर म केलाइदिन्छु यो।
ल ल ल ओके छ त। को छोरालाई खाँदा आज?
हाँ लाग्यो, अब भात पाकिहाल्छ।
छोरालाई पनि थरथरै लाग्यो त नि।
अनि तैँले नबनाउनु भनेको होइन?
होइन उयो चाहिँ उसिन्दिएको भए पनि त।
ल
ल साथीहरू, हाम्रो चाहिँ अर्ग्यानिक बारीको साथीहरू यस्तो दामी छ कि यो
राम्रो फल्छ हाम्रो ओरेन्ज।
यस्तो फल त नि अब ओरेन्ज अरे आमा,
कति राम्रो हाम्रो ओरेन्ज फल्छ।
ओरेन्ज अरे अझ
के त लेमन?
लेमन लेमन हो सुटी
लेमन होइन, यो ओरेन्ज हो,
जान्दो रहेछ त, जाने बुझ पर्दैन सुटीलाई। बोटैमा बोटैमा खाइन्छ यहाँ भयो, कस्तो मिठो अरे।
ओरेन्ज। यो खाऊ, यो यो यो
ए यो त घिनै लाग्दैछ।
सबै पनि खाइसक्न यिनीहरूलाई यहाँ मुखले पनि भेटाउँछ हौ। यो खाऊ, मिठो छ।
त्यो मिठो छैन के यो, हेर्दा हेर्दै सुटी जस्तो जर्खक्क परेको छ नि।
यो खाऊ न, यो खाऊ।
यो हेर्नु
बाख्राले सु गरेको उछिटेर आएको हुन्छ त्यत्रो।
है गफ चाहिँ फेरि। म चाहिँ त्यस्तो धेरै मन पर्दैन है अमिलो चिज पदार्थहरू। साथीहरू हामी रमितेको यो झन्डा भएकोमा आइरहेछौँ। आजको पब्लिक चाहिँ यो झन्डा घर भएको, यहाँनिर पब्लिक चाहिँ यतिको छ है। जोस् आज शनिबार भएर पनि होला रमाइलो गरिरहेछ सबैजनाले। यहाँनिर हाम्रो तल आउँदैछ, हाम्रो दाईहरू चाहिँ तल तलबाट आउँदै हुनुहुन्छ। आम्मामा, फेरि यो त हिन्दी गीत है साथीहरू।
फस्नुभयो मेरो मामा
उहाँको मामा।
जहाँ पनि भ्याइहाल्नुपर्छ सुटी, जहाँ पनि भ्याइहाल्नुपर्छ।
उहाँको पहिले राजा सर भनेर उहाँको बडीगार्ड हो नि मेरो मामाको पहिले जमानाको।
मलाई कसरी यसो फोन नम्बर उपलब्ध गराइदिउँ न।
ल ल म तपाईँलाई
जुका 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 पो लाग्छ है।
कसरी हुन्छ त्यो मान्छे फोन नम्बर हरायो, सबै हरायो।
त्यहाँ लगभग आउनु भएको छ कि उहाँको श्रीमती कुन्ती दिदी, म तपाईँ यहाँ बजारमा सब्जी ल्याउनु भएको छ कि बा तामाङ ठ्याक्कै तपाईँसँग कुरा छ।
कहाँ लु भेटाइदिनु त। तामाङ नि होइन? हो, म त्यो यहाँ किन्नु छोडेर उतापट्टि चाहिँ त्यो दाइले गर्दा किनेको।
ल
ए कहाँनिर
ए भ्याइसकेको अघि नै।
चुप लाग है,
ऋण एक दिन ऋण तिर्नुहुन्छ उहाँहरूले।
ल ल साथीहरू हाम्रो भाउजूले चाहिँ अघि भ्याइसक्यो यहाँ। आम्मामा हेर जता गए पनि क्या भ्याइहाल्ने।
चुप लाग घर घर।
आधी आधी हो नि फेरि त्यो त।
ल ल है।
ल ल शनिबारको रमिते आइतबार बजारको आइतबारे बजारको माहौल है साथीहरू। होइन हाम्रो सुटीले के के लिएर पनि अहिले
मोबाइल ल्याउ न।
धेरै छ।
केमा
भिड छ आइतबारे बजार, आज भिड छ।
दाजुको चाहिँ
शनिबार पनि आइतबारे बजार त बडो भिड हुँदो रहेछ। के लेनदेन हुँदैछ अहिले?
ए सर, दाइको घर उति नजिक छ अरे, ऊ भतिजो रहेछ।
ए भेटिराख्दा हुन्छ नि त नि।
ए म सक्दिनँ, कान पक्रे अहिलेलाई।
कति नजिक भन्नाले कति?
उतो डाँडा पारी अरे।
ए जान्छ त नि, यहाँ मासतिरबाट जान्छ।
अब भोलि पर्सि फुलको फैलोमा आउँछु नि। रमिते होइन? रमिते होइन त घरको? ए रमिते अरे, रमिते त धुर्पा। यो कति?
आम्मामामामा ल मौसम अघि भर्खर खुल्ला थियो, अहिले चाहिँ पुरै फेरि
अलि चिसो भयो नि अब।
यो हुस्सु लाग्यो नि त।
अलि माथिमा थिएन चिया।
बजार चाहिँ लास्टै आज चाहिँ भिड छ है साथीहरू, रमिते आइतबारे बजार। उता उता गाडीहरू हो।
वरिपरि यता घोडे पस काटेको छोराबाटी, वरिपरि यता घोडे बस काटेको छोराबाटी देख्यौ?
ए देख्यो, अब्बर हो क्या भिड। वास्तवमा यहाँ चाहिँ त्यस्तो अब विशेषता यहाँको केही छैन साथीहरू, विशेषता भनेको मात्र यहाँ चिसो हो। एकछिनमा चिसो, हल्का गर्मी, हल्का चिसो, हल्का पानी तुसारो चलाउने भएर मात्रै हो कि। अब जस्तै हुन्छ नि त इलामको कन्यामको भनेको टक्क चिया बगान यताउता विशेषता हुन्छ, तर यहाँ चाहिँ त्यस्तो छैन। र पनि पब्लिक चाहिँ चिसो खानुको लागि पनि, चिसो मौसममा रमाउनुको लागि भए पनि गर्मी महिना चाहिँ यहाँ भरिन्छ है, भरिने गर्छ। यहाँ आफ्नो आफ्नो ताल छ यता टिकटकमा। साउन्ड पनि लगाइदिइहाल्नु हो त। ओहो आमामा, हाम्रो काका पनि हुनुहुँदो रहेछ अरे। ल साथीहरू, ल हाम्रो काका चाहिँ हाम्रो पथरीको काका हुनुहुन्छ फेरि।
भयो होला नि, चिप्लो भयो।
आम्मा, ल अब चाहिँ भनेको हामी घरतिर लाग्न आँट्यौँ। यो रमिते आइतबारे बजारलाई छोडिदिएर होइन। तर हाम्रो भाउजूले चाहिँ हजुर किनेको कि यो के पो गरेको साँच्ची?
कोसेली भेटिहालेको छु। त्यो मेरो बार उयो घरेबाट टिपेर ल्याएको अलिअलि रहेछ नि। ल भाइ ल,
ए घरबाट किनेर ल्याएको,
टिपेको होइन टिपेर
घरबाट किनेको, सुटुकै किनेको भन्नु,
टिपेको।
सुटुकै किनेको क्या।
ओए रमिते हेर न कस्तो दामी
ल भिडियो बनाइदिउँ एउटा, यताबाट आउनु त, यताबाट।
साग बोकेर
अँ साग बोकेर।
अनि भरे मलाई लगाइदेऊ ल।
ल गाडी आयो।
हुनु भयो नि हेमसाम हेमसाम उयो पिस्टी कैलाली भन्दा गर्मी नहान्नुहोस् है।
अँ हेन्छम हेन्छम घुम्दिनँ न त नि सट्ट।
आफ्नो सुरु आफ्नै सुरु भयो कि हौ।
अँ
रमितेको साग
ल ल रमितेको साग। ल साथीहरू, अघि यतिको भिड थिएन, अहिले पुरा पब्लिक भइरहेछ है। आमामा अहिले झन् भिड भयो। यो चाहिँ अलिक तलतिर टेन्ट टाउनको छेउमा है, हाम्रो रमितेको टेन्ट टाउनको छेउमा हो। ल साथीहरू, हाम्रो पुसै पनि दलाल गर्दै हुनुहुन्छ है।
आलु दर गर्नुहुँदैछ क्या। बाबा लिनुभयो साग?
के
पुरा यो
हो कति दलाल हाने यो?
हेलो, के छ रमितेको खबर के छ? सन्चै हो।
महँगो खालको रहेछ।
दलाल चाहिँ कतिखेर कति आयो त अनि?
ल यो सिमसाग मान्छे गाडेर डढेर First time and last time होला।
सिमसाग हो र यो? पहिलोचोटि होइन देवा रमिताको? पहिलोचोटि होइन?
First time and last time होला यो।
कस्तो लाग्यो रमिते?
कस्तो भन्नुभएको हाम्रो रमितेलाई? त्यस्तो नभन्नु,
कस्तो लाग्यो नि रमिते?
रमिते त्यस्तै लाग्यो।
कस्तो मिठो होइन,
त्यस्तै लाग्यो? ल ठिक छ।
त्यसो नभनिदिनु न। कति रमाइलो छ।
रमाइलो रमाइलो मान्छेहरू भेटिँदो रहेछ यहाँ।
अनि रमितेमा त कति रमाइलो रमाइलो भेटिन्छ है।
त्यही त,
त्यसै आलु किन्नु भएको कति?
80 रुपियाँ किलो रे।
80 रुपियाँ। सिस्ता लानु है। यो मिठो मिठो हुँदो रहेछ त।
नठाली नान्यो भने 80, खानु भने 90, बोलेर छोड्यो भने 100 अरे।
ए अदुवा पनि लानु पर्ने थियो। आलु अदुवा 200 रुपियाँ केजी, 200
अदुवा लाँदा हुन्छ त। कसरी छ अदुवा? हजुर
उयो उसको रक्सी
रुपियाँ केजी।
200 रुपियाँ।
टिमुरको रक्सी छ।
200 रुपियाँ त्यो काखमा उठाइहाल्नु न हौ रक्सी।
तर त्यो तामाहरू
टिमुरको रक्सी छ है, गुराँसको रक्सी
चाहिँ तलभन्दा महँगो भयो यहाँनिर।
छ अरे त।
यहाँ छ त।
कसरी बोतल कसरी
पुलिसले दिँदैन कि? हेरी हेरी साबुन त
कस्तो हेरी हेरी हौ।
पुलिसले दिँदैन नि त अहिले।
म पनि त पुलिसै हो त।
ए म पनि पुलिसै हो त,
कस्तो खालको तपाईँ?
हो नि,
होइन
म पनि पुलिसै हो त। ल देवा के के लिनुभयो? सिस्नो, तामा।
तामा आलु
कसरी रहेछ तामा?
तामा 140मा किनेको।
140मा। उस्तै होला हौ तलभन्दा। को देवा रायो साग नला न?
म होइन लाने यस्तो
रायो साग पो राम्रो रहेछ त। के रहेछ?
कति राम्रो हेर्नु न,
बोक्नु न नि, दुई पोका बोक्नु त दुइटा।
कसरी अरे
100 रुपियाँ अरे
ठिक छ त, ठिक छ। ल ल ल ल बोको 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 बोको।
दुइटालाई?
एउटालाई।
शनिबार आइतबार बस्छ नि यहाँ चेकिङ।
खोइ दिउँ न बोरा
यहाँ त बिलबुकै छैन
शनिबार आइतबार चाहिँ लाजिम बस्छ क्या।
चेक गर्छ।
अँ तर होइन मापासे मात्रै चेक गर्छ।
दुईटा दिनु त मलाई।
कसरी अरे यो साग?
यहाँ मैले किने भएन 100 रुपियाँ।
100 अरे काका।
यो दुईटा हालिदिनु त एउटाको
एउटाको 100 कि दुईटाको?
एउटाको लु देवाला ऊ यता देवाला पनि लगाइदिनु न।
साग कसरी दिदी?
मलाई दुई मुठा, एक
झोलामा हालिदिनु
अँ ऊ देवाला एउटा।
एउटा एउटा है, एउटा एउटा हालिदिनु।
ए मेरो खुजुरा रहेछ, पैसा लगाइराख्नु।
तिनवटा लानु भयो।
अँ लगाएर राख्नु
म पैसा दिएको छुइनँ है,
प्रकाशहरूलाई एउटा अनि एउटा उता आमालाई पठाइदिनु पर्यो।
कसरी हो साग म दिन्छु है भेना।
हुन्छ त।
म दिन्छु, यो खुट्टा साट्नु छ हौ।
होइन होइन म दिन्छु, यो पक्रिनु त पहिला।
म दिन्छु यो खुट्टा चाहिँ।
ए यहाँ छ
बजार त यो हो नि त नि, पथरी बजार भन्दा पो ठुलो लाग्ने थालेछ त। ल यहाँ पो मजा आउने छ।
अब सुँगुरको मासु किन्दा पैसा जाने भयो नि त।
हजुर ए त्यो साग लगेपछि होइन त।
सुँगुरको मासु किन्नु परिहाल्यो साग किनेपछि।
त्यही त टेन्ट टाउनबाट मान्छेहरू झर्ने झरिरहेछ के त्यहाँ क्लियर नआएको आज भिडियो।
ल जाउँ।
कि दुईटा सक्यो उयो एउटा।
हेलो अबै आन्टीको साग त एकैछिनमा सकेछ रहेछ साग त, चिल्लै बनाइदिएछ त नि।
कस्तो दामी लाग्यो मलाई आन्टीको साग।
आन्टीको साग सबै 12वटा कतिवटा मुठा सिनिक्कै बनायो साथीहरू यहाँ पब्लिकले। अरू त सबै ठिक ठिकै हो कि, तर यो बाँसको दामा चाहिँ तलभन्दा महँगो रहेछ हौ यहाँनिर।
आफ्नै बारीको होला, अलिअलि मिलाएर दिनु होला।
सबभन्दा मजा लागेको मलाई
सिद्धेको
तर सकि त सक्यो, थोरै ढिलो हुनुभयो भने तपाईँ अहिले भर्खरै सकेको हेर्दा हेर्दै।
आन्टीको साग सकिएछ।
पैसा शनिबार र आइतबार चाहिँ यत्तिकै भिड है साथीहरू यता चाहिँ। ल साथीहरू आज चाहिँ बजारको सानो सानो क्लिपहरू सबै खिच्दै जाँदैछौँ हामी। यहाँ हो यहाँ बस्ने यो त सानो तल्लो टिकुरे बजार है फेरि साथीहरू। यहाँनिर चाहिँ अघि चाहिँ खुल्ला थियो, अहिले चाहिँ टप्प फेरि पब्लिक खुलाइछ। सिमे साग, सिमे साग लानु त। ल अब यहाँ हेऱ्यो बजार भर्दै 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 आइरहेको छौँ। रमिते बजार आज झन् के साह्रो पब्लिक हो बा।
केजी
यत्रो सागै साग बोकेर चाहिँ के गर्नु हो?
अनि उता पठाइदिन्छु के।
कतिवटा के कुन कुन उयो कुन कुन टाइपको साग खाँदै सोध्दै
40 रुपियाँको यो एउटा किन न।
कुन
40 रुपियाँ लानु है, हिजो काटेको कि
बिग्रिसक्यो? अलि बिग्रिसकेको छ त्यो।
यो चाहिँ लगेर खाइहाल्दा यो अहिले बेलुका लगेर केलाइहाल्नु।
त्यो लगेर ल्यामले पनि बजाइहाल्नु हुनु मात्रै, नत्र त्यो त खोले हुन्छ फेरि।
मैले पनि अघि
यहाँ माथिबाट फेरि कोदो रोप्दै हेर्दै हुनुहुन्छ यहाँ माथिबाट। यहाँ फेरि फाल्टै दुनियाँ छ, कोदो रोप्दै हुनुहुन्छ ड्याङ ड्याङ। यहाँको भिडभाड हेर्दै हुनुहुन्छ कोदो रोप्दै। यहाँ चाहिँ यो चाहिँ सबसे तल्लो बजार हो। यहाँदेखि उता चाहिँ तल चाहिँ बजार छैन साथीहरू। यहाँदेखि माथि यो बजार भयो, अनि त्यहाँदेखि टेन्ट टाउनको फेदको एउटा बजार भयो, अनि आइतबारे बजार। आमामा फेरि ढक्क लाग्दै बब्बाल रहेछ नि त आँटेको त है। एक रुपियाँ तलमाथि हुँदैन नि फेरि त्यो ढक्क लगाउँदा त।
छैन 40 रुपियाँ मसँग पनि छैन।
2 किलो काट्नुहुन्छ तपाईँलाई फेरि पैसा भएर
दुइटै लान्छु के? ए दुइटै लानु हुने?
ल ठिक छ,
लानु हुने?
बोकिराख्नु भरे काम दिन्छ क्या।
आज बिकेन भने त भोलि त फाल्ने होला होइन?
यो त आधा खाएन अन्त बिग्रिन्छ भोलि त।
आजै खाँदा हुन्छ यो।
अलिकति यहाँ थिएछ त नि, यहाँभित्र अहिले राम्रो।
100को हो त्यो।
ए त्यो चाहिँ सहीको त्यही लाँदा भइगयो त हौ भने।
40। यो अहिलेसम्म हामी खाने भइहाल्छ।
ए
त्यो उता 100मा एक मुठा किनेको छु कि, त्यो चाहिँ उता भोलि पठाइदिन्छु।
ए ल ल
20 रुपियाँ दिन्छ साथीले।
आमामामा आज हाम्रो देवाहरूले आज बजार सक्यो क्या, आइतबारे बजार सक्यो क्या, आज रमिते बजार सक्यो क्या, पुरै किनिदिन्छौ आज।
एउटा निस्किन्छ, एउटा निस्किँदो रहेछ हुँदैन। के गर्ने त, बल्ल बल्ल किन्नु आएको।
ल अन्तर्देह, ल अन्तर्देह, आज त हाम्रो अन्तर्देह पनि आएछ है माथि रमिते फर्स्ट टाइम।
ल
हात दुख्यो दुखेन?
काम छोडेर ए हात छोड्नु मन लागेको नि त।
तल तल हात दुख्यो दुखेन? हो र, छोडी त पठाउनु हुँदैन के अरे, चिप्लो जान्छ भने त हुँदैन, अर्कोमा अड्काउनु न,
यहाँ त भएन, चिप्ली जाँदैछ हौ, चिप्ली जाँदो रहेछ एउटा हुँदैछ। बुढाले कहाँ खसाउँछ भरे,
फस्दैन हौ। उयो सक्यम बुको लगाइदिनु न नत्र।
उसकै ऊ अझै किन्दैछ, यसलो भयो उसको अझै किन्दैछ।
ए हुन्छ, ए
झर्छ न हुँदैन।
ल
ल म चाहिँ कहाँ राख्नु नि? त्यसो भए उयो दुईवटा झुन्डिन्छ।
अहिले सक्दैन।
कहाँ झुन्डिन्छ हौ? मेरोमा त त्यस्तो त बन्दा केही झुन्डिँदैन नि,
मेरो फुल भयो।
लोभ मात्रै गर्छ, राख्ने ठाउँ चाहिँ भरिसक्यो। कोही त
तामा त पुसैलाई।
सागहरू किनेकोहरू छोडिराखेको रहेछ साथीहरू। तर आज मौसम चाहिँ एकदम दामी है साथी। हुस्सु आइसक्यो यहाँनिर, हान्दै बिस्तारो हुस्सु सर्दै आउँदैछ है। यो चाहिँ तल्लो स्टेप हो साथीहरू। अघि हामी माथि जाँदाखेरि एकछिन टस्स सुरुमा खिचेको ठाउँ चाहिँ यही हो, झन्डा। यो चाहिँ यहाँ चाहिँ पार्किङ सार्किङ सबै छ क्या।
मेरो साग त चौरीमा रुएर बसिरहेको रहेछ नि हौ।
के के अरे?
धन्नैले मेरो साग त चौरीमा रुएर बसिरहेको रहेछ नि, धन्नले सम्झे हौ का। के भएको भएको?
आज मौसम हेर्न, मौसम त हेर्न कस्तो छ सुडे।
मौसम त यस्तो यस्तो नाच्नेवाला छ।
ल ल घर आइपुग्यो त।
कति माना खाएर आइछौ?
के हौ?
भुँडी त अनि सानो छैन त।
होइन, ऊ यहाँ पुरी खाएको समोसा यहीँ तलतिर आइपुगेर। ल साथीहरू, फाइनली हामी रमिते गएर रमितेको भ्यूहरू हेरेर पनि आइसक्यौँ। हामी जाने भनेको त्यो रमिते नै हो। Thanks for watching सबैजनालाई धेरै धेरै धन्यवाद। आजको ब्लग के कस्तो लाग्यो कमेन्ट्स गर्न नबिर्सनु होला। आजलाई चाहिँ बाई बाई, जय नेपाल।